जीएन शर्मा। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले आजको संसदको बैठकमा बोल्दै रास्वपा सभापति रवि लामिछानेलाई प्रत्यक्ष रूपमा सुझाव दिएका छन् भने अप्रत्यक्ष रूपमा सरकारलाई चेतावनी दिएका छन्। आफ्ना भनाइ राख्ने क्रममा बादलले पहिला महेन्द्र तन्त्र थियो, पछि ज्ञानेन्द्र तन्त्र आयो र अहिले देशमा बालेन्द्र तन्त्र रहेको आरोप समेत लगाए। उनले रास्वपा सभापति रवि लामिछानेलाई तपाईको नेतृत्वमा सरकार पुनर्गठन गर्नुहोस्, अर्थात् तपाईको नेतृत्वमा अब सरकार बनाउनुहोस्, अन्यथा 7 साल, 47 साल र 62 को भन्दा ठूलो जनसुनामी आउन सक्ने चेतावनी समेत दिएका थिए। बादलले अहिले राष्ट्रियता कमजोर बनेको, लोकतन्त्र कमजोर बनेको र सरकारले जनजीविकाका सवालमा काम गर्न नसकेको आरोप समेत लगाएका थिए भने आफ्ना भनाइ राख्ने क्रममा बादलले टीओबीको प्रसङ्ग उठाएका थिए। सँगसँगै सरकारका काम कारबाहीका विषयमा आलोचना गरेका थिए र प्रधानमन्त्री बालेन्द्र शाहले केही समय अगाडि संसदमा दिएको अभिव्यक्तिलाई पनि उनले जोडेका थिए। समग्रमा आज एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले प्रत्यक्ष सुझाव रास्वपा सभापति रवि लामिछानेलाई दिएका थिए भने अप्रत्यक्ष रूपमा सरकारलाई आउने दिनमा जनसुनामी आउन सक्ने चेतावनी पनि दिएका थिए। हुन त बादल जब संसदको बैठकमा बोल्छन् एमाले संसदीय दलको नेताको तर्फबाट, त्यो बोलीमै उनले सुनामी ल्याउने गर्छन् र उनले आज पनि विगतमा जस्तै सरकारको आलोचना गरे। भोलिका दिनमा सरकारले यस्तै प्रकारका काम गर्दै गए जनसुनामी आउने चेतावनी पनि दिए भने रास्वपा सभापति रवि लामिछानेलाई तपाई आफै सरकारको नेतृत्व गर्नुहोस्, अन्यथा भोलिका दिनमा चारै दिशातर्फबाट जनसुनामी आउन सक्छ। त्यो जनसुनामी भनेको 7 साल, 47 भनौँ न 46 र 47 को आन्दोलन 62 सालको आन्दोलन भन्दा पनि ठुलो आन्दोलन आउन सक्ने र आफूहरूले गर्नुपर्ने चेतावनी दिएका थिए। पछिल्लो समयमा रामबहादुर थापा बादल नेकपा एमाले भित्र पार्टी अध्यक्ष ओलीका विश्वासिला नेता बनेका छन्। ओली जतिखेर रास्वपा सरकारले उनलाई केपी शर्मा ओली एमाले अध्यक्षलाई गिरफ्तार गरेको थियो, त्यो समयमा कार्यवाहक अध्यक्ष पनि रामबहादुर थापा नै भएका थिए र अहिले प्रतिनिधि सभाको निर्वाचनपछि एमाले संसदीय दलका नेता पनि उनै भएका छन् र हरेक संसदको बैठकमा जब बादलले बोल्छन् त्यहीँ उनले सुनामी पनि ल्याउने गर्छन् र सधैँ जस्तै आज उनले सरकारका काम कारबाहीका बारेमा आलोचना गरे, विभिन्न आरोप समेत लगाइदिए अनि प्रत्यक्ष सुझाव र अप्रत्यक्ष सरकारलाई चेतावनी पनि दिएका छन्।